उता बाबाले दाउरा काट्नु भएको छ। ऊ कति भारी पुग्यो बाबा?
दुई पुग्यो होला नि।
त्यसरी कोरियन भाषा पढेँ, पास भएँ। अहिले पनि म रोस्टरमै छु। अब अहिले इस्यु चल्दैछ, अब मेरो इस्यु चाहिँ नहोस्, किनभने त भयो भने पछुतो हुन्छ फेरि। यताको जापानतिर सबै भइसकेको छ, अब पनि नहोस् इस्यु। यत्रो समय नभएपछि लास्टमा पछुतो बनाउन मात्रै क्या नहुने हो त। बरु मेरो सट्टा अरू कसैको होस्, एकजनाको, अरूको त सपना छ, मेरो अर्को अप्सन छ त्यता। सधैँ फोन उठाउँथे, त्यो दिन उनीहरू कसैको फोन उठेन। समयले कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो पार्छ कि त्यो दिन कसैको फोन उठेन। मलाई चाहिएको थियो 4000 रुपियाँ क्यास। अनि महेन्द्र पुलको त्यो झन्डा पार्क अगाडि बसेर यस्तो मन दुखो। अब मसित सबै पैसा छ, सधैँ हुन्थ्यो, तर आज मसित 4000 पनि भएन। त्यसले गर्दा यत्रो समय पढेर बसेको छु, सायद मैले अब कोरियाको फर्मै भर्न पाउन्न होला भन्ने भएर कता जाम र क्यारम भयो। 4-5 बज्न लागिसकेको थियो। त्यत्रो पढेर मिहिनेत गरिएछ, फर्म भर्ने बेलामा 4000 नपुगेर चाहिँ कोरियै भाषा भनेर त्यसरी नबस्नु होला, अर्को प्लान पनि हेर्नु होला। अब हुनेको त भइहाल्छ, नहुनेहरूलाई ताल पर्ने भने यसले बडो समस्या पार्छ। गाउँघरमा आशै हामीले काम गरियो भने ऋण धन तिरौँला भन्ने हुन्छ। अब म जापान गएर बल्ल घरको ऋण तिर्ने, हाम्रो पनि ऋण छ, सबै कुराहरू छन्। अब यसरी टक्रक्क बसियो भने त गाह्रो हुन्छ। त्यही भएर कोरियन भाषा पढ्दाखेरि प्लान बी पनि हेरिरहनु पर्ने छ भन्ने थाहा भयो। मैले
के भन्नु नि त?
कोरियन भाषा पढ्ने ताको अहिले कोरियन भाषाको कुरो आयो। कोरियन भाषा पढ्ने बेला मान्छेलाई अब यहाँ दुःख सुखका कुरा गरियो यो फलाटिया चौरामा बसेर। त्यति बेला के भयो भने उषा भुसाल चाहिँ जापान थिइन् के अरे। अब खासै त्यति साह्रै गाह्रो 4000 रुपियाँ नभएर गाह्रो पनि थिएन। मेरै जागिर पनि नेपालमा गर्ने अधिकृत लेभलका सरकारी कर्मचारीले गर्ने भन्दा अलिकति बढी हुन्थ्यो होला, अब कम चाहिँ हुन्थेन। त्यति स्यालेरी गरेर मार्केटिङ गरेँ मैले, बल्ल हिजो अस्ति छोडेँ। त मेरो लागि चाहिँ ठ्याक्कै नम्बरमा तलमाथि भए पनि मलाई चाहिँ दुःख चाहिँ थिएन यहाँ बस्न चल्नलाई चाहिँ। कम्पनीकै मान्छेको साथ सपोर्ट थियो धेरै। अब मैले काम फेरि दिन रातै गर्ने, वरिपरि बजारमा नि भन्नुहुन्छ। र मैले छोडेँ मेगासिटीमा। अब राम्रो होस् अझै पनि मार्केट। अनि त्यो पैसाले खासै गाह्रो थिएन। तर कोरियन भाषा पढ्दाखेरि चाहिँ ठ्याक्क कोरियन भाषाको फर्म खुलो बिहिबार, अनि कति कति हो त मैले ठ्याक्क गते चाहिँ याद भएन, 2023को कुरो हो। अहिले ट्याक्क 2 वर्ष पुग्यो मेरो कोरियाको इस्यु भइदिएन। सबै भएर म रोस्टरमा छु तर इस्यु चाहिँ भएन। मेरो प्लान बी हुनाले चाहिँ अब म जापानको भिसा लगाएर जापान जाँदैछु। तर अब मैले यता मिसेस हुनाले यता जाने भएँ, बाटो भयो, नत्र अरूको चाहिँ कोरियै भाषा भनेर त्यसरी नबस्नु होला, अर्को प्लान पनि हेर्नु होला। अब हुनेको त भइहाल्छ, नहुनेहरूलाई ताल पर्ने भने यसले बडो समस्या पार्छ। गाउँघरमा आशै हामीले काम गरियो भने ऋण धन तिरौँला भन्ने हुन्छ। अब म जापान गएर बल्ल घरको ऋण तिर्ने, हाम्रो पनि ऋण छ, सबै कुराहरू छन्। अब यसरी टक्रक्क बसियो भने त गाह्रो हुन्छ। त्यही भएर कोरियन भाषा पढ्दाखेरि प्लान बी पनि हेरिरहनु पर्ने छ भन्ने थाहा भयो। अनि त्यसरी मेहनत गरेर पढेको छ मैले, काम जागिर नछोडिकन पढेको कोरियन भाषा पढ्दाखेरि पनि। बिहान चाहिँ काममा जाने, अनि हाम्रो म्यानेजर सरहरू सबैले चाहिँ के अरे गफ गरेर बस्नुहुन्थ्यो। मैले मोबाइलमा चाहिँ त्यो ओड घोकेर ग्रामर हेरेर बस्ने थिएँ। अनि त्यसरी पढेर मैले 40मा 39 ल्याएँ। कञ्चन ए टु जेडमा कञ्चन सरकोमा पढेको हुँ। कञ्चन सरकोमा पढ्नु नै एकदम राम्रो भयो, किनभने उहाँको चाहिँ एकदम त्यो कडापनले चाहिँ दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर सिकाउने। उहाँको नजिक हिँड्नु नै त खास भाग्यको कुरा रहेछ। एकदम मोटिभेट भइयो उहाँलाई देखेरै मात्रै पनि सबै कुराहरू। अनि त्यो कोरियाको इक्जामको फर्म खोलेपछि पैसा चाहिने रहेछ 4200 रुपियाँ, मेरो ई सेवा थियो। अनि त्यो दिन के थियो अब घरतिर सामान पठाएर हो कि के गरेर मैले त संजोगवश त्यति बेला चाहिँ खातामा पैसा रहन्छ, ठ्याक्क 5000 रुपियाँ थियो। अनि पैसा तिर्न पर्ने ई सेवाबाट रहेछ फर्म भर्दाखेरि। मैले ई सेवामा पैसा त हालेँ, ई सेवामा पैसा हालेको ई सेवा पैसा चाहिँ गयो 4200 रुपियाँ ई सेवामा, तर भेरिफाई नहुनाले पेमेन्ट गर्न मिलेन कि। मेरो अहिले पनि ई सेवा भेरिफाइड छैन, खल्ती चलाउँछु मैले। अनि त्यसपछि त मसित भएको पैसा सकियो। अब फर्म भर्ने लास्ट डेट, अनि लास्ट डेटमा फर्म भऱ्यो भने इक्जाम पछि पर्छ, अलिकति समय पढ्न पाइन्छ भनेर लास्ट डेटमा फर्म भरेको थिएँ। अनि महेन्द्र पुलमा छ ए टु जेड।
अनि माथि चाहिँ अब मेरो पैसा फसियो। अब मैले खास सरलाई भने भए पनि हुन्थ्यो, अब सर व्यस्त हुनुहुन्थ्यो, सरलाई मैले भनिनँ। अब मैले मार्केटिङ गर्थेँ, अनि मार्केटिङमा मार्केटिङ डिएस भाइहरूलाई फोन गरेको, सधैँ फोन उठाउँथेँ। त्यो दिन उनीहरू कसैको फोन उठेन। समयले कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो पार्छ कि त्यो दिन कसैको फोन उठेन। मलाई चाहिएको थियो 4000 रुपियाँ क्यास। अनि महेन्द्र पुलको त्यो झन्डा पार्क अगाडि बसेर यस्तो मन दुखो। अब मसित सबै पैसा छ, सधैँ हुन्थ्यो, तर आज मसित 4000 पनि भएन। त्यसले गर्दा यत्रो समय पढेर बसेको छु, सायद मैले अब कोरियाको फर्मै भर्न पाउन्न होला भन्ने भएर कता जाम र क्यारम भयो। 4-5 बज्न लागिसकेको थियो। त्यत्रो पढेर मिहिनेत गरिएछ, फर्म भर्ने बेलामा 4000 नपुगेर एकदम समस्या, मान्छेलाई चाहिँ संसारै बिर्सिने क्षण हुँदो रहेछ क्या आफूले आँटेको कुराहरू नहुँदाखेरि। अनि त्यति बेला लास्टै अप्ठ्यारोमा परेँ, कसैले फोन उठाइदिएनन्। अब त्यो समय त्यस्तै, नत्र त 4000 रुपियाँ ल्याउन त सामान बेचेको पनि भइहाल्थ्यो नि त। अनि पछि हाम्रो क्याप्टेन चुरोटको शिव लाम्छाने सर अहिले बागलुङ हुनुहुन्छ, अस्ति बेनी जाँदा भेटौँला भन्नुभएको थियो। अब शिव सरसँग भेट त नहुने भयो, म अब विदेश जाँदैछु हुन्छ, मलाई एकदम अप्ठ्यारो पऱ्यो यार, अलिकति पैसा चाहियो भनेको, म यहाँ छु पेरुम सर आउनुहुन्थ्यो भन्नुभयो र म दुक्कुर्दै गएर उहाँले पैसा दिनुभयो 10,000 रुपियाँ। त्यति बेला हाम्रो पोषण सर डिलर हुनुहुन्थ्यो क्याप्टेन चुरोटको न्यु रोडमा, अहिले चाहिँ उहाँ मालेपटनमा हुनुहुन्छ। अनि उहाँ शिव सरले दिनुभयो र त्यो पैसाले मैले कोरियन भाषाको फर्म भरेको शिव सर, त्यो पनि गुणै हुन्छ तपाईँको, यो कहिल्यै नबिर्सने कुरा हो त्यो। अनि त्यसरी कोरियन भाषा पढेँ, पास भएँ। अहिले पनि म रोस्टरमै छु। अब अहिले इस्यु चल्दैछ, अब मेरो इस्यु चाहिँ नहोस्, अब फेरि अब यता कोरियाको भयो भने जान त जान्न जापानै जाने भएँ, त्यति नहोस् इस्यु। यत्रो समय नभएपछि लास्टमा पशु त बनाउन मात्रै क्या नहुने हो त, बरु मेरो सट्टा अरू कसैको होस्, एकजनाको, अरूको त्यो सपना छ, मेरो अर्को अप्सन छ त्यता। त्यही भएर मान्छेको दुःख सुखहरू सबै कुरो हुन्छ। मैलाई 4000 नभएर त्यस्तो दुःख थियो, सबै कुरो भए पनि। त्यही भएर आज सजिलो छ भनेर मात्तिन पनि भएन, भोलि अप्ठ्यारो पर्न सक्छ। अब अहिले अप्ठ्यारो छ भनेर आत्तिन पनि भएन, भोलि सजिलो हुनसक्छ। मेरो बुझाइ चाहिँ खास त्यही हो। त्यही भएर मैले कसैलाई नराम्रो पनि भन्दिनँ। टिकटकमा फेसबुकमा कतिले कमेन्ट नराम्रो गरे पनि मैले त्यो नराम्रो त्यसको रिप्लाई केही गर्दिनँ, त्यत्तिकै छोडिन्छ। अब घरतिर बाबालाई चाहिँ ए यस्ता भिडियो हालेको छ छोराले यस्तो उस्तो भनेर भनिदिनुहुन्छ एक दुईजनाले। अब त्यो मान्छे चिनिन्छ, नराम्रो बोलिन्न, उनीहरूका नि केही गुण छन्। अब भोलि मैले छोडेर यहाँ हिँड्छु, घरतिर उनीहरूकै ल यस्तो पऱ्यो भने ल फलाना भन्न पर्ने हुन्छ हामीलाई परिस्थितिले। अब उनीहरूसँग झगडा गरेर त भएन नि त। त्यही भएर सहन पर्ने कुराहरू कहिलेकाहीँ सहनै पर्छ।
मिठो काटेर फालिदिएको भए
यस्तै छ हाम्रो पेरिफेरी। उता बाबाले दाउरा काट्नुभएको छ। ऊ कति भारी पुग्यो बाबा?
दुई पुग्यो होला नि।
यता मम्मीले घाँस काट्नु भएको छ, म यता मेवा सेवा खाँदैछु, बहिनीले भिडियो खिचेकी छन्। अब जति गरे पनि अब छोडियो, त्यही पनि गर्न त गर्छु, एकैछिन ढिलो भए पनि केही भएन भनेर यसरी बसेर गफेरको पनि फेरि आफू बसेर खाँदै गफेरेको छ, बाबाआमाले उता काम गरेका छन्। यस्तो बैरागी पनि भन्नु होला, तर गर्न त गर्छु मैले, नगर्ने त होइन।
भने नि केही फरक पर्दैन।
तर अब गर्न पर्ने गरियो, अब लास्टमा छोडेर हिँड्नै पर्ने रहेछ, जसै जानै पर्ने रहेछ विदेश। अब परिस्थितिले पारो त्यस्तै हाम्रो। अब यहाँ चाहिँ यस्तै छ, देशै अस्तव्यस्त छ। अब आदर्शका कुरा मात्रै गरेर यहीँ गर्न सकिन्छ भने यहीँ पनि गर्न नसकिने होइन, यहीँ पनि गर्नुभएको छ। तर
हजुर।
बन्दर बनाएर भारी हाल्छ, म जान्छु। भैँसीले पानी खान पाएन,
ए ल
पानी सानी खुवाउनुहुन्छ
पानी सानी खुवाउँछु। तिमीहरू अब आउँदा आधा रात पनि के छ।
अनि आधा रात हुन्छ
त्यस्तो छ कुरा। तर यहाँ त गजब लाग्यो, यहाँ यस्तो मजाले बुट्टा हुर्केर है। तर यहाँ त काट्दिन पर्ने त, यहाँ काटिदिएपछि बल्ल माथि माथि जालान् के, यस्तो यहीँ त नत्र यसैले मार्छ क्या बुट्टा त।
हो त नि। त्यही भएरै मरे जति क्या फेदेर काट्ने, हरिया जति थोरै टुप्पो छोडेर सर्लक्कै काट्ने भने घाँस नि हुन्छ, दाउरो नि हुन्छ क्या।